बजेटमा घोषणा भएका आर्थिक सुधार मिसन मोडमा कार्यान्वयन गर्न अर्थमन्त्रीको निर्देशन। संविधान संशोधनका नाममा देशलाई भूराजनीतिक जोखिमतर्फ धकेलिँदैछ, प्रदीप ज्ञवाली। जोरपाटीबाट एसएलआर राइफलका 6 राउन्ड गोलीसहित एक पक्राउ। सरकार सहकार्यबारे माओवादीको छलफल तीव्र, काङ्ग्रेस एमालेसँग संवाद जारी। राजनीतिक सङ्कटमा हाम्रो पनि कमजोरी छ, प्रचण्ड। न्यायपालिकामाथि राजनीतिक हस्तक्षेप बढेको भन्दै 3 अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाको चिन्ता। काठमाडौँमा एक वर्षमा मिटर ब्याजका 287 उजुरी, 48 मुद्दा अदालतमा। दूरसञ्चार प्राधिकरणद्वारा 2 लाख भन्दा बढी बेटिङ वेबसाइट र एप बन्द। डाक्टर केसीको अनसनबारे राजसभा सांसदहरूको प्रतिक्रिया। सांसदलाई निजी स्वकीय सचिव दिने निर्णय विरुद्ध सर्वोच्चमा writ. Free visa free ticket नीतिको पुनरावलोकन गर्दै सरकार, अवैध भर्ती शुल्क नियन्त्रणमा जोड। डाक्टर गोविन्द केसीसँग सरकारको वार्ता सुरु, मागबारे छलफल भइरहेको शिक्षा मन्त्रीको भनाई। शिशुको डायपरभित्र ब्राउन हिरोइन लुकाएर ल्याउँदै गरेका 4 जना पक्राउ। स्टन्ट भिडियोपछि राजसभा सांसद बब्लु गुप्तालाई ट्राफिक कारवाही। चुरे समितिका उपसचिव 6,66,000 नगदसहित विराटनगर विमानस्थलबाट पक्राउ। नेपालको कूटनीतिमा गम्भीर अन्यल, सरकारको भूमिकामाथि ठाकुर गैरेको प्रश्न। काठमाडौँमा एआई क्यामेराबाट 59 फरार तथा शंकास्पद व्यक्ति पक्राउ। अमेरिकामा समुद्री विमान दुर्घटना, आग लागेपछि सबै 11 जनाको सकुशल उद्धार। 50% अमेरिकी भन्सार करको प्रतिकार गर्न क्यानाडा तयार, प्रधानमन्त्री कार्नी। पश्चिम एसियाको युद्धले विश्व तेल बजारमा सङ्कट, मूल्य $150सम्म पुग्ने चेतावनी। समाचारमा अब खेलको प्रसङ्ग। एसियाड महिला भलिबलमा नेपाल जापान र इन्डोनेसियासँग एउटै समूहमा। कुशल मल्लको विश्व कीर्तिमान भारतीय ब्याटर वैभव सूर्यवंशीले तोडे। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमा घोषणा गरिएका आर्थिक सुधार सम्बन्धी नीति तथा कानुनी जटिलता मिसन मोडमा समाधान गर्न निर्देशन दिनुभएको छ। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयनका विषयमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग भएको छलफलमा अर्थमन्त्री वाग्लेले उद्योग, व्यापार र आपूर्ति क्षेत्रसँग सम्बन्धित सुधारका कामलाई स्पष्ट कार्यतालिका बनाएर अघि बढाउन आग्रह गर्नुभयो। उहाँले लगानी मैत्री वातावरण निर्माण, व्यापार सहजीकरण र वैदेशिक लगानी आकर्षित गर्न आवश्यक कानुनी सुधार केही साताभित्रै पूरा गर्नुपर्नेमा जोड दिनुभयो। उद्योग मन्त्री गौरी कुमारी मन्त्रालय अन्तर्गत रहेका बजेट सुधार कार्यक्रम कार्यान्वयनको प्रक्रिया सुरु भइसकेको जानकारी दिँदै आवश्यक प्राविधिक सहयोगका लागि अर्थ मन्त्रालयसँग समन्वय गरिने बताउनुभयो। उद्योग मन्त्री गौरी कुमारीले मन्त्रालय अन्तर्गत रहेका बजेटका सुधार कार्यक्रम कार्यान्वयनको प्रक्रिया सुरु भइसकेको जानकारी दिँदै आवश्यक प्राविधिक सहयोगका लागि अर्थ मन्त्रालयसँग समन्वय गरिने बताउनुभयो। चालु आर्थिक वर्षको बजेटमा उद्योग मन्त्रालय अन्तर्गत कम्पनी ऐन, दिवालियापन ऐन, बक्यौता असुली सम्बन्धी कानून र बौद्धिक सम्पत्ति संरक्षण लगायत 8वटा कानुनी तथा नीतिगत सुधार कार्यक्रम समावेश रहेका छन्। बजेट कार्यान्वयनको प्रगति नियमित रूपमा समीक्षा गर्न अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयसँग निरन्तर छलफल गर्ने कार्यतालिका पनि बनाएको छ। नेकपा एमालेका पूर्व उपमहासचिव प्रदीप ज्ञवालीले संविधान संशोधनका नाममा सरकारले चालिरहेका कदमले देशलाई भूराजनीतिक जोखिमतर्फ धकेल्ने खतरा बढेको बताउनु भएको छ। शुक्रबार 48औं पुष्पलाल स्मृति दिवसको अवसरमा पुष्पलाल मित्रता केन्द्रले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले संविधानका आधारभूत विषयहरू कमजोर बनाउने प्रयास भइरहेको दावी गर्नुभयो। उहाँले संविधानले स्थापित गरेका उपलब्धि नै संकटमा पर्ने अवस्था सिर्जना भएको बताउनुभयो। ज्ञवालीले वर्तमान सत्ता समीकरणका कारण प्रतिनिधि सभामा विपक्षी दलहरू कमजोर अवस्थामा रहेको उल्लेख गर्दै जनताको सचेतता नभए प्रतिगामी संशोधन रोक्न कठिन हुने बताउनुभयो। उहाँले पश्चिमी मुलुकका गतिविधि, फ्री तिब्बत अभियान र प्रधानमन्त्रीका केही अभिव्यक्तिलाई जोड्दै नेपाललाई भूराजनीतिक द्वन्द्वमा तान्ने प्रयास भइरहेको आरोप लगाउनुभयो। साथै नागरिकका अधिकार क्रमशः संकुचित हुँदै गएको उहाँको भनाइ थियो। ज्ञवालीले राष्ट्रिय हितका साझा मुद्दामा सबै कम्युनिस्ट शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता औल्याउँदै देश संकटमा परेका बेला नेपाली काङ्ग्रेससँग पनि आवश्यक सहकार्य गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 जोरपाटीबाट एसएलआर सेल्फ लोडिङ राइफलमा प्रयोग हुने 6 राउन्ड गोलीसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 1 नक्साल ज्यापुटोलका 43 वर्षीय विकास महर्जन रहेका छन्। उनले हाल जोरपाटी टेलिकम नजिक डेरा बस्दै आएका थिए। प्रहरीका अनुसार ग्यास सिलिन्डर चोरीमा संलग्न रहेको आशंकामा महर्जनको डेरा कोठामा खानतलासी गर्दा एसएलआर राइफलमा प्रयोग हुने 6 राउन्ड गोली बरामद भएपछि उनलाई पक्राउ गरिएको हो। महर्जनलाई बरामद गोलीसहित थप अनुसन्धानका लागि प्रहरी वृत्त बौद्धमा राखिएको छ। गोली कहाँबाट ल्याइयो र कुनै आपराधिक गतिविधिसँग सम्बन्धित छ वा छैन भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
नेकपा माओवादी केन्द्रले नेपाली कांग्रेस र नेकपा एमालेसँग सरकार सहकार्यको सम्भावनाबारे छलफललाई तीव्र बनाएको छ। संविधान र लोकतान्त्रिक गणतन्त्रको लक्ष्यका लागि सबै प्रमुख दलको सहभागितामा सरकार गठन गर्ने प्रस्ताव अघि सारिएको माओवादीले जनाएको छ। साउन 5 गते माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच यस विषयमा करिब 2 घण्टा छलफल भएको थियो। त्यसपछि कांग्रेस नेतृत्वसँग पनि छलफल गर्ने तयारी भइरहेको माओवादीका नेताहरूले बताएका छन्। वार्ता टोलीका सदस्य प्रमेश हमालका अनुसार सरकार सहकार्यका विषयमा कांग्रेस र एमालेसँग कार्यदल तहमा निरन्तर द्विपक्षीय तथा बहुपक्षीय छलफल भइरहेको छ। प्रदेश सरकारको साझेदारी बारे भने अझै कुनै ठोस सहमति नभएको उनले स्पष्ट पारेका छन्। कांग्रेस एमाले बीच पालै पालो सरकार नेतृत्व गर्ने सहमति कार्यान्वयन हुन नसकेपछि प्रदेश सरकारहरूमा नयाँ समीकरणको खोजी भइरहेको छ। यस्तो अवस्थामा बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा माओवादीले नेतृत्व दावी गर्न सक्ने चर्चा छ भने कांग्रेस र एमाले दुवैले सरकार गठनमा निर्णायक मानिएको माओवादीलाई आफ्नो पक्षमा ल्याउने प्रयास गरिरहेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखिएको वर्तमान राजनैतिक जटिलता उत्पन्न हुनुमा आफ्नै पक्षबाट पनि त्रुटि भएको स्वीकार गरेका छन्। शुक्रबार 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित विचार गोष्ठीमा बोल्दै प्रचण्डले राष्ट्रिय स्वाधीनतामाथि दबाव र हस्तक्षेप बढ्दै गएको तथा प्रतिक्रान्तिकारी र प्रतिगामी शक्तिहरू सक्रिय बनेको बताउनु भएको छ। उहाँले भदौ 23 र 24 का घटनापछि नेपाल सुगौली सन्धिपछिकै जटिल अवस्थामा पुगेको दावी गर्दै त्यसबारे गम्भीर र वैज्ञानिक समीक्षा आवश्यक रहेको बताउनुभयो। वर्तमान संकटको समाधानका लागि सबै पक्षले आत्मसमीक्षा गर्नुपर्ने उहाँको भनाइ थियो। प्रचण्डले नेपालका धरोहर, पार्टी कार्यालय र ऐतिहासिक सम्पदामाथि आक्रमण हुनुका कारण केवल बाह्य हस्तक्षेप मात्र नभई आफ्नै कमजोरी पनि रहेको उल्लेख गर्दै जडसूत्रवादी सोचबाट अहिलेको समस्या समाधान हुन नसक्ने बताउनुभयो। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट आईसीजीले नेपालमा न्यायपालिकाको स्वतन्त्रतालाई कमजोर बनाउने गरी सरकारले चालेका पछिल्ला कदमप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। ती संस्थाहरूले अध्यादेश मार्फत संवैधानिक परिषद ऐन संशोधन गरी न्यायिक नियुक्तिमा राजनैतिक प्रभाव बढाइएको र बहालवाला न्यायाधीशमाथि राजीनामा वा महाभियोगको दबाब दिइएको भन्ने विश्वसनीय रिपोर्ट प्राप्त भएको बताएका छन्। संयुक्त विज्ञप्तिमा सर्वोच्च अदालतका 3 न्यायाधीशमाथि राजनैतिक दबाब परेको तथा वरिष्ठताको परम्परा विपरीत प्रधान न्यायाधीश नियुक्त गरिएको विषयमा पनि चासो व्यक्त गरिएको छ। यस्ता कदमले न्यायपालिकाको स्वतन्त्रता, निष्पक्षता र विधिको शासन कमजोर बन्न सक्ने चेतावनी दिइएको छ। ती संस्थाहरूले नेपाल सरकारलाई न्यायिक नियुक्ति योग्यताका आधारमा पारदर्शी ढंगले गर्न, संवैधानिक परिषद ऐनको संशोधन संसदीय प्रक्रियाबाट पुनरावलोकन गर्न तथा न्यायाधीशमाथिको राजनैतिक दबाव तत्काल रोक्न आग्रह गरेका छन्। मिटर ब्याज सम्बन्धी 287वटा उजुरी दर्ता भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै तीमध्ये 48वटा मुद्दाको अनुसन्धान पूरा गरी अदालतमा दर्ता गरिएको जनाएको छ। साथै 50वटा उजुरी मेलीमिलाप मार्फत टुङ्ग्याइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। गृह मन्त्रालयको 2080 असारदेखिको परिपत्र अनुसार जिल्ला प्रहरी कार्यालयहरूले अनुचित लेनदेन सम्बन्धी कसुरमा अनुसन्धान गर्दै आएका छन्। प्रहरीका अनुसार आर्थिक वर्ष 2082-83 मा दर्ता भएका 189वटा उजुरीको फर्स्यौट अझै हुन बाँकी रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अनलाइन सट्टेबाजी, बेटिङ तथा अवैधानिक वित्तीय कारोबारमा संलग्न 2,23,568वटा वेबसाइट र एप बन्द गरेको जनाएको छ। सरकारले शासकीय सुधार सम्बन्धी कार्यसूची मार्फत अनलाइन बेटिङ र ठगी नियन्त्रणलाई प्राथमिकतामा राखेपछि प्राधिकरणले कारबाहीलाई तीव्रता दिएको हो। विशेष गरी फिफा विश्वकपको समयमा यस्ता एप र वेबसाइटको प्रयोग बढ्न सक्ने आकलन गर्दै निगरानी बढाइएको थियो। प्राधिकरणले यसका लागि विशेष टास्क फोर्स गठन गरी इन्टरनेट सेवा प्रदायक आइएसपी सँगको सहकार्यमा अवैधानिक वेबसाइटका युआरएल ब्लक गर्ने काम गरेको जनाएको छ। प्राधिकरणका अनुसार एउटा वेबसाइट बन्द गरेपछि अर्को नयाँ नाममा खुल्ने चुनौती रहेकाले थ्रेट इन्टेलिजेन्स टुल प्रयोग गरी निरन्तर निगरानी र कारवाही भइरहेको छ। अवैधानिक बेटिङ वा वित्तीय कारोबारसँग सम्बन्धित वेबसाइटबारे जानकारी भए प्राधिकरणलाई सूचित गर्न पनि आग्रह गरिएको छ। चिकित्सा शिक्षा सुधारका विभिन्न मागसहित डाक्टर गोविन्द केसी आमरण अनसनमा बसेपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर तोसीमा कार्की र गणेश कार्कीले सरकारलाई उनका जायज माग तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्। डाक्टर तोसीमा कार्कीले डाक्टर केसी अनसन बस्नुपर्ने अवस्था नै आउन नहुने बताउँदै सरकारले ढिला नगरी वार्ता मार्फत समस्या समाधान गर्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रका सुधारका लागि डाक्टर केसीले उठाएका जायज मागमा सरकार सकारात्मक हुनुपर्ने र अघिल्ला सरकारले गरेका सम्झौता समेत कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। यस्तै सांसद गणेश कार्कीले डाक्टर केसीको स्वास्थ्य क्षेत्रप्रतिको योगदानको प्रशंसा गर्दै उहाँका मागहरू पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले गुणस्तरीय चिकित्सा शिक्षा, मापदण्ड अनुसारको अध्ययन प्रणाली र स्वास्थ्य सेवा सुधारका लागि सरकार काम गरिरहेको उल्लेख गर्दै केही समय दिन आग्रह गर्नुभएको छ।
संघीय संसदका सदस्यलाई निजी स्वकीय सचिव पिए राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता प्रेमराज सिलवालले शुक्रबार दर्ता गरेको रिटको पहिलो सुनवाई साउन 11 गते तोकिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानून मन्त्रालय र सभामुखलाई विपक्षी बनाइएको छ। सरकारले साउन 4 गते राजपत्र मार्फत सांसदलाई एकजना निजी स्वकीय सचिव राख्न पाउने व्यवस्था गरेको थियो। रिटमा स्पष्ट योग्यता, परीक्षा वा कानूनी जिम्मेवारी बिनै स्वकीय सचिव नियुक्त गर्ने व्यवस्था राज्य शक्तिको दुरुपयोग र सार्वजनिक कोषको दुरुपयोग हुने दावी गरिएको छ। विगतमा निजी सहायकसँग जोडिएका रातो पासपोर्ट, भुटानी शरणार्थी र सुन तस्करी जस्ता विवाद समेत उल्लेख गर्दै उक्त निर्णय तत्काल रोक्न अन्तरिम आदेश जारी गर्न माग गरिएको छ। साथै नागरिकका आधारभूत आवश्यकता पूरा गर्नुपर्ने अवस्थामा राज्यकोषबाट यस्तो सुविधा दिन नमिल्ने जिकिर पनि रिटमा गरिएको छ। सरकारले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकबाट असुलिने अवैध भर्ती शुल्क नियन्त्रण गर्न फ्री भिजा फ्री टिकट नीतिको पुनरावलोकन प्रक्रिया अघि बढाएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले नीतिको प्रभावकारिता र कार्यान्वयन पक्ष अध्ययन गर्न उच्च स्तरीय कार्यदल गठन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार व्यवहारमा अझै पनि अधिकांश श्रमिकले विदेश जान ठूलो रकम तिर्न बाध्य भइरहेका छन्। मन्त्री यादवले भर्ती प्रक्रियालाई पारदर्शी बनाउन वैदेशिक रोजगार ऐन संशोधन, सम्पूर्ण प्रक्रिया डिजिटल प्रणालीमा लैजाने तथा नियम उल्लङ्घन गर्नेलाई कडा कारवाही गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले श्रमिकहरू अझै पनि चर्को ब्याजमा ऋण लिन, सम्पत्ति बेच्न वा गरगहना धितो राख्न बाध्य हुने अवस्था रहेको स्वीकार गर्दै दीर्घकालीन रूपमा एम्प्लोयर पेज मोडल लागू गरी भर्ती सम्बन्धी सम्पूर्ण खर्च रोजगारदाताले नै बेहोर्ने प्रणालीमा पुग्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। शिक्षा मन्त्री सस्मित पोखरेलले आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीसँग सरकारको छलफल सुरु भइसकेको बताउनु भएको छ। शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै मन्त्री पोखरेलले डाक्टर केसीका मागप्रति सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। उहाँले आफू पनि डाक्टर केसीका समर्थक रहेको भन्दै चिकित्सा शिक्षा ऐन निर्माण, अस्वाभाविक शुल्क नियन्त्रण र छात्रवृत्ति प्रणालीलाई पारदर्शी बनाउन केसीको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। मन्त्री पोखरेलले सरकारले मागका विषयमा वार्ता मार्फत समाधान खोज्ने प्रयास गरिरहेको जानकारी दिँदै शहीद दशरथ चन्द विश्वविद्यालयमा यसै वर्ष चिकित्सा शिक्षा अध्यापन पनि सुरु हुने बताउनुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी बिहिबारदेखि धनगढीमा आमरण अनसनमा हुनुहुन्छ। सरकारले साउन 5 गतेसम्म आफ्ना 5 बुँदे माग सम्बोधन नगरेपछि अनसन सुरु गर्नु परेको उहाँको भनाइ छ। डाक्टर केसीले विशेष गरी नियुक्तिमा हुने राजनीतिक हस्तक्षेप, स्वार्थको द्वन्द्व अन्त्य गर्न तथा दशरथ चन्द मेडिकल विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगमा भएका विवादित नियुक्ति खारेज गर्न, चिकित्सा शिक्षा ऐनका विवादित प्रावधान संशोधन गर्न माग गर्नुभएको हो। झापाको भद्रपुर नगरपालिका 5 बस पार्क क्षेत्रबाट शिशुले लगाएको डाइपरभित्र ब्राउन हिरोइन लुकाएर नेपाल ल्याउँदै गरेका 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार भारतको किशनगञ्ज जिल्ला 12का मोहित आलम, उनकी श्रीमती जेनेटुन खातुन, छोरा सोहेल आलम र सोही अटोमा सवार मोहम्मद ताजरुललाई बिहिबार साँझ पक्राउ गरिएको हो। भारतबाट नेपालतर्फ आउँदै गरेको मे 1 ह 5011 नम्बरको अटो शंकास्पद देखिएपछि प्रहरीले जाँच गर्दा शिशुले लगाएको डाइपरभित्र लुकाएको करिब 10 ग्राम ब्राउन सुगर लुकाएर राखिएको करिब 10 ग्राम ब्राउन हिरोइन बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका चारैजनामाथि थप अनुसन्धान भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सिराहा क्षेत्र नम्बर 1 का सांसद बब्लु गुप्तालाई ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा ट्राफिक प्रहरीले कारवाही गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय लाहानले गुडिरहेको बुलेट मोटरसाइकलमा उभिएर भिडियो खिच्दै स्टन्ट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि गुप्तामाथि कारवाही गरेको हो। प्रहरीका अनुसार उनलाई लापरवाही शीर्षकमा 500 रुपैयाँ जरिवाना गरिएको छ। साथै गुप्ता र मोटरसाइकल चालक दुवैलाई आगामी दिनमा यस्तो गल्ती नदोहोर्याउन सचेत गराइएको छ। कारवाहीपछि सांसद गुप्ताले सामाजिक सञ्जाल मार्फत बाल्यकाल बिताएको स्थानमा पुग्दा खुसीको क्षणमा मजाकमै मोटरसाइकलको पछाडि उभिएर भिडियो बनाएको स्वीकार गर्दै त्यस क्रममा ट्राफिक नियम उल्लङ्घन भएको आफूले महसुस गरेको बताएका छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ मोरङ कार्यालय प्रमुख एवं उपसचिव मिङमार तामाङ स्रोत नखुलेको 6,66,000 रुपियाँ नगदसहित विराटनगर विमानस्थलबाट पक्राउ परेका छन्। गत साउन 3 गते बुद्ध एयरको उडान मार्फत काठमाडौँ जान लागेका तामाङलाई नियमित सुरक्षा जाँचका क्रममा पक्राउ गरिएको हो। उनले बोकेको झोलाबाट 1000 दरका 575 थान र 500 दरका 300 थान नोट बरामद भएको प्रहरीले जनाएको छ। बरामद रकमको वैधानिक स्रोत पुष्टि गर्न नसकेपछि विमानस्थल सुरक्षाले उनलाई नियन्त्रणमा लिई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय मोरङको आर्थिक अपराध शाखामा बुझाएको थियो। घटनालाई सार्वजनिक गर्न ढिलाइ गरिएको भन्दै प्रहरीले यसलाई गुपचुप पार्न खोजेको आरोप समेत लागेको छ। यद्यपि जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी कवित कटुवालले अनुसन्धान जारी रहेको र प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पेश गर्ने तयारी भइरहेको बताउनु भएको छ।
नेकपा एमालेका नेता ठाकुर गैरेले नेपालको वर्तमान कूटनीतिक गतिविधि र सरकारको भूमिकामाथि गम्भीर प्रश्न उठाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै उहाँले देशको कूटनीतिक अवस्था अन्यलपूर्ण बनेको र राज्यका निकायहरू नै अन्यलमा परेको बताउनु भएको छ। गैरेले लेख्नु भएको छ, नेपालको कूटनीति आज कहाँ छ? प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालय के गरिरहेका छन्? परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालय नै बेखबर देखिन्छ। उहाँले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै सत्तारूढ दल समेत सरकारका गतिविधिबारे अनभिज्ञ जस्तो देखिएको टिप्पणी गर्नुभएको छ। उहाँले संसद, सरकारी निकाय र आम नागरिक सबैमा अन्यल परेको उल्लेख गर्दै कुहिरोमा हराएको कागज झैं सबै अलमलमा छन् भन्ने अभिव्यक्ति दिनुभएको छ। नेपालको परराष्ट्र नीति र कूटनीति कसको संकेतमा सञ्चालन भइरहेको हो भन्ने गम्भीर प्रश्न उठाउँदै गैरेले सरकार, परराष्ट्र मन्त्रालय वा कुनै अदृश्य शक्तिमध्ये कसले देशको कूटनीति सञ्चालन गरिरहेको हो भन्ने विषय स्पष्ट हुनुपर्ने बताउनु भएको छ। काठमाडौँ उपत्यकामा जडान गरिएको एआई क्यामेराको सहयोगमा प्रहरीले गत आर्थिक वर्षमा 59 जना फरार तथा शंकास्पद व्यक्तिलाई पहिचान गरी पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा एआई प्रविधिको प्रयोगले अपराध नियन्त्रण र फरार अभियुक्त पक्राउमा उल्लेखनीय सफलता मिलेको जानकारी दिएको हो। परिसरका एसपी पवन भट्टराईका अनुसार 2082 भदौ 23 र 24का घटनापछि हराएका 185वटा हतियार बरामद गरिएको छ भने त्योसँग सम्बन्धित 52 जनालाई पक्राउ गरिएको छ। यस्तै 2082 साउनदेखि 2083 असार मसान्तसम्म कारागारबाट फरार भएका 175 कैदी र 94 जना थुनुवालाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। अमेरिकाको वासिङटन राज्यको तटीय क्षेत्रमा समुद्री विमान सीप्लेन आकस्मिक अवतरणपछि आगलागी हुँदा विमानमा सवार सबै 11 जनाको सकुशल उद्धार गरिएको छ। अमेरिकी कोस्ट गार्डका अनुसार केनमोर एयरको विमान सुसिया टापु नजिक आपतकालीन अवतरण गरे लगत्तै आगलागी भएको थियो। विमानमा एकजना पाइलट र 10 जना यात्रु सवार थिए। दुर्घटनामा घाइते भएका यात्रुमध्ये 4 जनालाई अस्पताल भर्ना गरिएको छ, जसमा एकजनाको अवस्था गम्भीर रहेको जनाइएको छ। अन्य 7 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। दुर्घटनाको कारण खुल्न नसकेको भन्दै सम्बन्धित निकायले अनुसन्धान सुरु गरेको छ। केनमोर एयरले यात्रु र पाइलटको सुरक्षित उद्धार भएकोमा राहत व्यक्त गर्दै घाइतेको उपचार र अनुसन्धानमा पूर्ण सहयोग गरिरहेको जनाएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको 50% नयाँ भन्सार कर लागू भए त्यसको उचित जवाब दिन क्यानाडा पूर्ण रूपमा तयार रहेको बताएका छन्। उनले अमेरिका क्यानाडा व्यापार सम्झौताका लागि वार्ता तीव्र बनाइएको भए पनि आवश्यक परे प्रतिकारात्मक कदम चाल्न सकिने स्पष्ट पारे। कार्नीका अनुसार अन्तिम समयसम्म सम्झौता नभए क्यानाडाको सबै विकल्प खुला रहनेछन्। अमेरिकाले मह, मदिरा, सिमेन्ट, दुग्धजन्य वस्तु, काठका केही उत्पादन र हकी स्टिक लगायत क्यानाडाली वस्तुमा नयाँ कर लगाउने घोषणा गरेको छ। यद्यपि ऊर्जा, पोटास, माछा र महत्वपूर्ण खनिज भने यो करबाट बाहिर राखिएका छन्। प्रधानमन्त्री कार्नीले व्यापार वार्ताको परिणाम जसोसुकै आए पनि क्यानाडाले आफ्नो अर्थतन्त्रलाई बलियो बनाउने, उद्योग तथा व्यवसायलाई सहयोग गर्ने र अमेरिकी बजारमाथिको निर्भरता घटाउँदै अन्य मुलुकसँग व्यापार विस्तार गर्ने नीति अघि बढाइने बताएका छन्। पश्चिम एसियामा जारी युद्धका कारण विश्व ऊर्जा बजार थप सङ्कटतर्फ उन्मुख भएको विश्लेषकहरूले बताएका छन्। तेल आपूर्तिका वैकल्पिक मार्गहरू प्रभावित बन्दै जाँदा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढ्ने जोखिम रहेको उनीहरूको भनाइ छ। हाल ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 100 अमेरिकी डलर नाघिसकेको छ। इरान, हुथी विद्रोही र रुस युक्रेन युद्धका कारण प्रमुख तेल ढुवानी मार्गमा अवरोध उत्पन्न भएपछि आपूर्ति प्रभावित भएको छ। विश्लेषकहरूका अनुसार विश्वभर तेलको भण्डारण घट्दै गएको र आपूर्ति जोखिम बढ्दै गएकाले आगामी महिनाहरूमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 150 डलरसम्म पुग्न सक्ने अनुमान गरिएको छ। यस्तो अवस्था आए विश्व अर्थतन्त्रले फेरि महँगी ऊर्जा सङ्कट र आर्थिक मन्दीको दबाव सामना गर्नुपर्ने चेतावनी दिएको छ। समाचारमा अब खेलको प्रसङ्ग। 20औं एसियाली खेलकुद अन्तर्गत महिला भलिबल प्रतियोगितामा नेपाल आयोजक जापान र इन्डोनेसियासँग एउटै समूहमा परेको छ। सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म जापानमा हुने प्रतियोगिताको ड्र अनुसार नेपाल समूह एमा परेको हो। नेपाल लगातार दोस्रो पटक एसियाडको महिला भलिबलमा सहभागी हुन लागेको हो। विश्ववीर्यताको आधारमा प्रतियोगितामा स्थान बनाएको नेपाल हाल विश्ववीर्यताको 68औं स्थानमा छ। समूहका अन्य टोलीमध्ये जापान छैठौं र इन्डोनेसिया 60औं स्थानमा छन्। यसपटक भने नेपाली पुरुष भलिबल टोलीले एसियाडमा सहभागिता जनाउने छैन। नेपालका क्रिकेटर कुशल मल्लको नाममा रहेको अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने विश्व कीर्तिमान भारतीय युवा ब्याटर वैभव सूर्यवंशीले तोडेका छन्। सूर्यवंशीले जिम्बाब्वे विरुद्धको टी20 अन्तर्राष्ट्रिय खेलमा 15 वर्ष 118 दिनको उमेरमा अर्धशतक प्रहार गर्दै नयाँ विश्व कीर्तिमान बनाएका छन्। यसअघि कुशल मल्लले सन् 2020मा अमेरिका विरुद्ध 15 वर्ष 340 दिनको उमेरमा अर्धशतक बनाएर यो कीर्तिमान आफ्नो नाममा राखेका थिए। सूर्यवंशीले केवल 19 बलमा 50 रन बनाउँदै जिम्बाब्वेमाथि 7 विकेटको सहज जित दिलाए। उनको विस्फोटक इनिङ्समा 4 मौका र 6 छक्का समावेश थिए।